अन्तत लामो समयपछि जीबी राई भानुआतामा भएको खुलासा, कहिले पक्राउ गरेर ल्याउने तयारी हुँदैछ त, के छ त समस्या, यसको पुरा जानकारी, पक्राउ गरेर ल्याउन सक्ने सम्भावना छ कि छैन, के हुँदैछ निर्मला पन्तको फाइल खोलेपछि छानबिन कसरी बढ्दैछ अगाडि, के भने त गृहमन्त्रीले, यसको पुरा जानकारी, गृहमन्त्री सुदन गुरुङको यस्तो घोषणा। जीबी राई मलेसियाबाट भानुआतामा गएर बिजनेस गरिरहेको यस्तो खुलासा, कहिले पक्राउ पर्दैछन् त जीबी राई? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पदाधिकारीलाई पूर्णता दिँदै रवि लामिछानेको हातमा नयाँ महामन्त्रीको जिम्मेवारी, सुदन गुरुङलाई पनि विशेष पद दिने तयारी। माधव नेपालले एकाएक किन भने त देश छोडेर विदेश जाने कुरा, यस्तो छ कारण, यी नेताहरू पक्राउ पर्न सक्ने सम्भावना, कुन कुन नेता जाँदैछन् त जेल, फाइल यसरी हुँदैछन् अध्ययन। लमजुङमा पहिरोमा परी बुवा र छोरीको मृत्यु, आजको मौसम यही प्रदेशमा भारी वर्षाको सम्भावना, विधि विज्ञान प्रयोगशालामा ल्याइने अधिकांश नमुना लागू औषध। लमजुङमा पहिरोमा परी बाबु छोरीको मृत्यु, दुईजना घाइते। पहिरोले नारायणगढ मुगलिङ सडक खण्ड बन्यो अवरुद्ध, घरमाथि रहेको नगर कुलो भत्किएपछि बाबु छोरीको ज्यान गएको जिकिर, 4 उद्योग विरुद्ध 5 मुद्दा दर्ता। सुनसरीको राजमार्ग क्षेत्रको कर्फ्यू हट्यो, यी ठाउँमा अझै जारी। रसुवागढी एकीकृत भन्सार भवन निर्माण 10 वर्षसम्म अधुरो। के गोली चलाउनु नै प्रहरीको सफलता हो? विद्यालयको आवासीय भवनमा शिक्षकको शव मृत्यु रहस्यमाथि प्रहरीको अनुसन्धान। सुनसरी झडपको असर विराटनगरका विद्यालयहरू बन्द, शनिबारदेखि माइती घरमा ढल निकास खुलाउने र अतिक्रमण हटाउने अभियान सुरु हुने। देशलाई अस्थिरताको भुमरीमा फसाइराख्ने छुट छैन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको जिकिर। धनकुटामा दुर्घटना लगातै ट्रकमा आगो जलेर चालकको ज्यान गएको भनाई, 24 जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम। रासपाको केन्द्रीय समितिको बैठक बुधबार बस्ने, सुकुम्बासीलाई भ्रमित नपार्न सांसद पौडेललाई पोखराका मेयर आचार्यको खुला चेतावनी। निर्वाचन आयुक्तको सुनवाईका लागि संसदीय समितिमा बैठक बस्दै प्रहरीद्वारा भन्सार छली गरेर ल्याइएका सिलाइ सामग्री बरामद। माधव नेपालको भनाइमा रविन्द्र मिश्रको कटाक्ष, स्वाभिमान माधव नेपालबाट सिक्नुहोस्, राजा महेन्द्रबाट होइन, रविन्द्र मिश्रको जिकिर। माइती घर डुबानका कारण जलाशय विनाश, ढल अतिक्रमण र उल्टो चाप। र आज 5 प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। खरे खोला नजिक सुक्खा पहिरो, मुगलिङ नारायणगढ सडक खण्ड दुई तर्फी रूपमा अवरुद्ध। सुनसरीमा कर्फ्यू हट्यो, सामान्य बन्दैछ अवस्था। नागढुङ्गा सुरुङ मार्गले यात्रुलाई शास्ति घटाउने आशा। आफू छिर्के हानेर सर्वोच्चमा पुगेका न्यायाधीशहरूको लाजमर्दो कोकोहालो, बालिका माथि जबरजस्ती करणी गर्ने क्याफे सञ्चालकसहित 5 जना पक्राउ। विद्यालयको आवासीय कोठामा शिक्षकको शव फेला, श्रीमान सम्पर्क बिन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्छौँ मुख्य समाचार। सहकारी ठगी गरेर भागेका जीबी राई भानुआता भन्ने देशमा भएको खुलासा भएको छ। मलेसिया भन्दा केही नजिकै रहेको त्यो देशमा उनले बिजनेस गरिरहेको भन्ने खुलासा भएको जिकिर गरिएको छ। उनलाई नेपाल ल्याउनको लागि के के प्रोसेस गर्नुपर्ने हो त्यसको विषयमा बुझ्दै गरेको एकजना अधिकृतले बताएका छन्। त्यस विषयमा छानबिन गरिरहेका र त्यसको पत्ता लगाउनको लागि खटिएका कर्मचारीले भानुआतामा भएको कुरा खुलासा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी संगठनलाई थप सुदृढ बनाउने उद्देश्य सहित नयाँ जिम्मेवारी बाँडफाँड गरेको छ। पार्टी सभापति रवि लामिछानेको नेतृत्वमा गरिएको निर्णय अनुसार नयाँ महामन्त्रीको नाम सार्वजनिक गरिएको छ भने नेता सुदन गुरुङलाई पनि विशेष जिम्मेवारी दिएको छ। पार्टीका अनुसार संगठन विस्तार, नीति निर्माण तथा आगामी राजनीतिक कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन नेतृत्व तहमा जिम्मेवारी हेरफेर गरिएको छ। नयाँ महामन्त्रीले पार्टीमा दैनिक संगठनात्मक काम, संयमन तथा रणनीतिक गतिविधिको नेतृत्व गर्नेछन्। यस्तै सुदन गुरुङलाई पार्टीको विशेष जिम्मेवारी सहितको पद प्रदान गरिएको छ। उनलाई संगठन सुदृढीकरण, संयमन तथा पार्टीका विशेष कार्यक्रमहरू सञ्चालनमा भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएको जनाइएको छ। रासपाले पछिल्लो समय संगठन विस्तार र आन्तरिक सूचना सुदृढीकरणलाई प्राथमिकतामा राख्दै विभिन्न तहमा जिम्मेवारी पुनः वितरण गरिरहेको छ। पार्टीले नयाँ जिम्मेवारीले संगठनलाई थप प्रभावकारी र गतिशील बनाउने विश्वास व्यक्त गरेको छ। नयाँ पदाधिकारीको विस्तृत जिम्मेवारी र कार्यक्षेत्र बारेमा पार्टीले औपचारिक निर्णय सार्वजनिक गर्ने जानकारी दिएको छ। यस्तै पहिरोमा परी लमजुङको मध्य नेपाल नगरपालिका 7 भाटबेसीमा बाबु र छोरीको मृत्यु भएको छ। आज बिहान गएको पहिरोले घर भत्काउँदा पुरिएका मध्य नेपाल 7 भाटबेसीका घरमा 59 वर्षीय टिक बहादुर विक र उनकी कान्छी छोरी विनिता विकको मृत्यु भएको इलाका प्रहरी कार्यालय भरतोटारका प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिए। घरमाथि रहेको नगर कुलो भत्किएपछि पहिरो खसी धनसार सहितको दुई तले कच्ची घरमा क्षति पुर्याएको उनको भनाइ छ। घटनामा विकपी श्रीमती सुकुमाया र जेठी छोरी अस्मिता घाइते भएको र उनीहरूलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाएको प्रहरीले जनाएको छ। विक परिवार स्थानीय विष्णुदत्त सुवेदीको घरमा बसोबास गर्दै आइरहेको थियो। सुनसरीको कप्तानगञ्जमा भएको तनावका कारणले अझै कर्फ्यू आदेश लम्बिएको छ। जिल्ला प्रशासन कार्यालयले राजमार्ग क्षेत्रमा आदेश हटाए पनि संवेदनशील क्षेत्रमा अनिश्चितकालीनका लागि कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वर प्रसाद अर्यालले हरिनगर गाउँपालिका र देवागञ्ज गाउँपालिकाको सबै इलाकामा निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञा बिहान 7 बजेदेखि साँझ 7 बजेसम्मका लागि लागू गरिएको छ। त्यसबाहेक हरिनगर बजार क्षेत्र, भुटा बजार क्षेत्र, कप्तानगञ्ज बजार क्षेत्र, घुस्की बजार क्षेत्र र देवगञ्ज बजार क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। यो आदेश अनिश्चितकालीनका लागि लागू गरिएको जानकारी आएको छ। एकजनाको ज्यान गएको देवागञ्ज झडपमा धेरै घाइते भएको, कम्मरमाथि गोली लागेको भन्ने आएको छ। उता सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जको घटनापछि सुरु भएको प्रदर्शनका कारणले विराटनगरका शैक्षिक संस्था बन्द गरिएको छ। आइतबार राति देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूहमा भएको झडपलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको, गोली लागेर एक स्थानीयको मृत्यु भएको थियो। घटनामा अन्य 9 जना घाइते भएका छन्। सोही घटनाको विरोधमा सोमबार विराटनगरमा प्रदर्शन भएको थियो। मंगलबार विद्यालय नखुलेको जनाइएको छ। विराटनगर महानगरपालिकाको शिक्षा महाशाखाले विद्यालय बन्द गर्ने औपचारिक निर्णय नगरे पनि सुरक्षा जोखिम र यातायात अवरोधको चेतावनीका कारणले विद्यालयहरू स्वतःस्फूर्त रूपमा बन्द भएका छन्। महानगर शिक्षा महाशाखाका प्रमुख रामप्रसाद ढुङ्गेलका अनुसार स्कुल बस सञ्चालनमा अवरोध गर्ने कुरा आएपछि विद्यालयहरूले पठन पाठन गरेका हुन्। महानगरले विद्यालय बिदा दिने निर्णय औपचारिक निर्णय त गरेको छैन, तर बिहानैदेखि स्कुल र कलेजहरू खुलेनन्। ढुङ्गेलले भने स्कुल बस चल्न नदिने स्थिति भएपछि विद्यालयहरू बन्द भएको जनाइएको छ। उता काठमाडौँ माइतीघर क्षेत्रमा वर्षेनी दोहोरिने भीषण डुबान र ढल निकासको समस्या प्राविधिक त्रुटि, अव्यवस्थित सहरीकरण तथा संरचनागत अतिक्रमणको संयुक्त परिणाम भएको निष्कर्ष निकालिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा गठित 4 सदस्यीय संयुक्त टोली प्राविधिक टोलीले साउन 6 गते गरेको स्थलगत निरीक्षणपछि बुझाएको प्रतिवेदनले यस्तो देखाएको जिक्र गरिएको छ। प्रतिवेदन अनुसार विगतमा माइतीघर चोकसँगै जोडिएको होचो र खाली जग्गाले प्राकृतिक जलाशयको रूपमा काम गर्ने गर्दथ्यो। थापाथली हाइट, सिंहदरबार र बबरमल जस्ता अग्ला भूभागमा बगेर आउने भेल पानी सोही खाली उच्च बहाव केही समय रोकिन्थ्यो, तर पानी जमिनमुनि सोसिने अवसर पाउँथ्यो। पछि सोही खोला जग्गामा जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको बृहत्तर बहुतले भवनहरू निर्माण गरिएपछि प्राकृतिक जलाशय पूर्ण रूपमा नासियो र कंक्रिट संरचनाले होचो भाग ढाकिएपछि अवशेष क्षमता शून्य भई वर्षा हुनसाथ सम्पूर्ण पानी सिधै माइती घर चोकमा थुप्रिन थालेको छ। प्रतिवेदनले ढलेको आकार र क्षमताको रहेको गम्भीर असन्तुष्टिलाई दोस्रो ठूलो कारण मानेको छ। माइतीघरको मुख्य ढलको माथिल्लो भाग र निकासामा 900 मिमी रहे पनि बीचको केही भागमा घटेर 60 मिमी मात्रै छ। 90 सेन्टिमिटर व्यास भएको निकासको पाइप अन्तिम बिन्दुमा पुग्दा 60 सेन्टिमिटर खुम्चिएको कारणले बालेटको सिर्जना भई पानी जम्ने गरेको सडक डिभिजन कार्यालयका काठमाडौँ प्रमुख सुबोध देवकोटाले जानकारी दिनुभएको छ। नयाँ बनेका भवनहरूबाट निस्केको हरियासी फोहोर र परिसरको भेल पानी दुवै पुरानै ढलमा जोडिएकाले ढलको पानी परिणाम धान्न सकेको छैन। त्यसले ढलभित्र सङ्करात्मक जलचापीय प्रवरता सिर्जना भई पानीको निकास अवरुद्ध हुने गरेको छ। टुकुचा खोलाको जलस्तर वृद्धि र उल्टो चापले डुबानलाई थप भयावह बनाएको छ। माइतीघरको मुख्य ढल थापाथली क्याम्पसले निर्माण गरेको नयाँ स्ट्रम ड्रम आपसमा जोडिएका हुन्। उता सुनसरीको देवानगञ्जमा दुई समुदायबीच भएको झडपमा एक युवाको मृत्यु भएको घटनाप्रति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गम्भीर चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले देशलाई अस्थिरतातर्फ धकेल्ने गतिविधि सही नहुने बताएका छन्। उनले लेखेका छन्, सुनसरीको देवानगञ्जमा एकजनाको युवाको ज्यान जाने गरी सुरक्षाकर्मीसहित 22 जना गम्भीर घाइते हुने गरी साम्प्रदायिक दङ्गा हुनु अत्यन्तै गम्भीर र चिन्ताजनक घटना हो। अहिलेको वैज्ञानिक युग, बदलिदो भूरान्तिक र नेपाल भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जरा गाडेको गरेको अवस्थामा जेनजी विद्रोहपछि नवनिर्वाचित सरकार, संवैधानिक शक्तिहरू र आम नागरिकले यस्ता अवाञ्छित र हानिकारक घटना हुन दिन न उच्च विवेक र संयमता प्रयोग गरौँ, उनले अगाडि भनेका छन्। स्मरण रहोस्, अब हामी कसैलाई पनि यो वा त्यो बहानामा देशलाई अविकास र अस्थिरताको भुमरीमा फसाइराख्ने छुट छैन। आगामी दिन अझै चुनौतीपूर्ण हुन सक्छ। हामी कसैलाई पनि इतिहासले क्षमा गर्ने छैन। साउन 11 गते राति कप्तानगञ्ज बजारमा डीजे बाजा बजाएको विषयलाई लिएर दुई समूहबीच विवाद हुँदा झडप भएको थियो। झडपको क्रममा पसल र मोटरसाइकलमा तोडफोड गरी आगजनी भएको थियो। स्थिति नियन्त्रणमा लिने प्रयास गर्दा सुरक्षाकर्मीलाई गोली लागेर देवगञ्जका 30 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। घटनापछि तनावग्रस्त बनेको सुनसरीको देवानगञ्ज र हरिहर क्षेत्रका 5 बजारमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन भएपछि नेपाली सेना परिचालन गरिएको छ। सुरक्षा कमजोरीको कारण देखाउँदै गृह मन्त्रालयले सुनसरी प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे र जिल्ला प्रहरी प्रमुख केशव थेवे र कोशी प्रदेशका प्रहरी प्रमुख विनोद घिमिरेलाई जिम्मेवारीबाट हटाएर फिर्ता बोलाएको छ। उता धनकुटाको चौबिसे गाउँपालिका 4 फलामे टार स्थित तमोर करिडोर सडकखण्डमा ब्रेक फेल भएर दुर्घटना हुँदा ट्रकमा आगजनी हुँदा ट्रक चालकको जलेर ज्यान गएको छ। धनकुटा प्रहरीका अनुसार विराटनगरबाट ताप्लेजुङतर्फ जलविद्युत आयोजनाका सामग्री बोकेर जाँदै गरेको प्रदेश 102 001 क 5363 नम्बरको लोबेड ट्रक ब्रेक फेल भई सडकको भित्तामा ठोकिएपछि अचानक आगलागी भएको थियो। आगलागीमा परी ट्रक चालक भोजपुरका 30 वर्षीय विशाल राईको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि उनी ट्रकबाट बाहिर निस्किए पनि आगोले गम्भीर रूपमा जलेको कारणले घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाइ छ। दुर्घटनामा ट्रक सहचालक तेह्रथुम म्याङलुङ गाउँपालिका नगरपालिका 9 निवासी 18 वर्षीय सम्बिङ सङ्ग्रौला भने सकुशल रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय समितिको बैठक भोलि बुधबार बस्ने भएको छ। बैठक बुधबार बिहान 11 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा घण्टीघरमा बस्ने भएको छ। बैठकमा हालै सम्पन्न महाधिवेशनको समग्र समीक्षा, आवश्यक कार्यविधिहरूको तर्जुमा तथा परिमार्जन, सांगठनिक व्यवस्थापन तथा मनोनयन, आगामी अभियान तथा कार्यक्रम सञ्चालन लगायतका विषयमा छलफल हुने कार्यसूची रहेको जनाइएको छ। चीनको राजधानी बेजिङमा रहेको पूर्व प्रधानमन्त्री झलनाथ खनालले नागढुङ्गा सुरुङ मार्ग निर्माण गर्ने विषय आफू प्रधानमन्त्री पदमा बहाली हुँदा पहिलो निर्णय स्वरूप हस्ताक्षर भएको उल्लेख गरेका छन्। खनालद्वारा प्रेषित नोटमा यस्तो उल्लेख गरिएको छ। उनले जारी गरिएको प्रेस नोटमा भनिएको छ, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग औपचारिक रूपमा सञ्चालनमा आएको समाचारले अत्यन्तै खुसी र गौरवान्वित बनाएको छ। उनले आफ्नो नेतृत्वको सरकार गठन हुँदा प्रधानमन्त्रीको कार्यभार सम्हालेको दिन हस्ताक्षर गरेको पहिलो फाइल सुरुङ मार्ग रहेको बताएका छन्। उनले भनेका छन्, 2068 सालमा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण गर्ने नीतिगत निर्णय गरियो र आर्थिक वर्ष 2068-69 को बजेट मार्फत आयोजनाका लागि बजेट विनियोजन गरिएको थियो। उनले विगतदेखि नै काठमाडौँमा भित्रिने र काठमाडौँबाट बाहिर सवारी साधनले वर्षौंदेखि भोग्दै आएको अत्याधिक ट्राफिक जाम र अव्यवस्थित यातायातको समस्या नजिकबाट अनुभव गरेको बताउँदै दीर्घकालीन र दिगो समाधान खोज्नुपर्ने भन्ने सोचका साथ निरन्तर प्रयत्न र सोचमा रहेको बताए। उनले दीर्घकालीन सोच र राष्ट्रिय आवश्यकताले मूर्त रूप लिएको बताउँदै सम्पूर्ण नेपालीका लागि गौरवको विषय भएको बताएका छन्। मैले देखेको सपना साकार भएको अनुभूति भएको छ, उनले भनेका छन्। ऐतिहासिक आयोजनालाई सफलतापूर्वक सम्पन्न गर्न योगदान पुर्याउने विभिन्न समयमा बनेका सरकार, सम्पूर्ण प्राविधिक निर्णायकर्मी, कर्मचारी, जापान सरकार तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबै महानुभावप्रति हार्दिक धन्यवाद तथा बधाई व्यक्त गर्दछु। उनले सुरुङ मार्गले नेपालको पूर्वाधार विकासमा नयाँ अध्यायको सुरुवात गर्दै सुरक्षित, सहज र आधुनिक यातायात प्रणाली निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। उता मोरङमा एक बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। गएको साउन 3 गते बिहान मोरङ सुनभर्सी नगरपालिका एक बालिकालाई सिटी चालक 18 वर्षका मोहम्मद अरमानले लगाई फकाई रङ्गेली नगरपालिका 3 स्थित युमी क्याफेमा पुर्याएका थिए। त्यहाँ विभिन्न प्रलोभनमा पारी अरमानले जबरजस्ती करणी गरेका थिए। त्यसपछि सोही क्याफेका सञ्चालक 21 वर्षीय सुमन कुमार शाहले पनि बालिकामाथि जबरजस्ती करणी गरेको प्रहरीले जनाएको छ। यसैगरी साउन 4 गते राति अन्दाजी 12 बजेको समयमा पीडित बालिकालाई रङ्गेली नगरपालिका 7 का 20 वर्षीय कर्ण मण्डलले रङ्गेली 7 का संसारी मन्दिर नजिकै रहेको the nineties क्याफेसमा लगेका थिए। त्यहाँ मण्डल सहित 18 वर्षका प्रियांशु शाह र 18 वर्षका ऋतिक यादवले सामूहिक जबरजस्ती करणी गरेको उजुरी परेको छ। घटनाबारे उजुरी परेपछि साउन 10 गते दिउँसो जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको संयुक्त प्रहरीको टोलीले घटनामा संलग्न 5 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा रङ्गेली 3 आमतोला बस्ने 18 वर्षीय मोहम्मद अरमान, सुनभर्सी 9 बस्ने 21 वर्षीय सुमन कुमार शाह, रङ्गेली 7 वर्ष हल्दीटोल बस्ने 20 वर्षका करण मण्डल, रङ्गेली 7 बस्ने 18 वर्षका प्रियांशु शाह र रङ्गेली 6 बस्ने 18 वर्षका ऋतिक यादव रहेका छन्। उता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सामुदायिक विद्यालयमा शिक्षकहरूको 10% प्रोत्साहन भत्ताबारे अनावश्यक अफवाह नफैलाउन आग्रह गरे। सोमबार सामाजिक सञ्जाल मार्फत मन्त्री पोखरेलले शिक्षकलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने सैद्धान्तिक व्यवस्था बजेट मार्फत नै भइसकेको स्पष्ट पारेका छन्। उनले अर्थ मन्त्रालयबाट तलबमान पे स्केल स्वीकृत भएर नआएकाले कार्यान्वयन प्रक्रिया अगाडि बढ्न नसकेको उल्लेख गरेका छन्। मन्त्री पोखरेलले लेखेका छन्, शिक्षकहरूको प्रोत्साहन भत्ताको विषयमा किन अफवाह फैलाइँदैछ? प्रोत्साहन भत्ता उपलब्ध गराउने सैद्धान्तिक व्यवस्था बजेट मार्फत नै भइसकेको हो, तर अर्थ मन्त्रालयबाट तलब मान स्वीकृत भएर आएको छैन। त्यो अवस्थामा शिक्षकहरूको मात्र होइन, निजामती कर्मचारीहरूको हकमा पनि उस्तै छ। अनावश्यक अफवाह नफैलाइदिनु हुन सबैमा अनुरोध गर्दछु। मन्त्रीको यो प्रतिक्रिया महालेखा निरीक्षक कार्यालयले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन सम्बन्धी निर्देशन जारी गरेपछि शिक्षकहरूबाट व्यापक विरोध भएपछि आएको हो। महालेखा निरीक्षक कार्यालयको निर्देशनको बुँदा नम्बर 9 मा बजेट वक्तव्यको बुँदा नम्बर 61 ज अनुसार निजामती स्वास्थ्य संसद सेवा सेना, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग तथा सशस्त्र प्रहरी बलको राष्ट्र सेवा कर्मचारीलाई 10% मासिक प्रोत्साहन भत्ता उपलब्ध गराउने व्यवस्था उल्लेख गरिएको छ, तर सामुदायिक विद्यालयका शिक्षकको नाम भने उक्त व्यवस्थापनमा समावेश गरिएको छैन। त्यसलाई लिएर शिक्षकहरूले आफूहरूमाथि विभेद भएको आरोप लगाएका छन्।